आजको हाम्रो यस विस्तृत चर्चाको, भनौँ न, यो गहिरो अध्ययनको केन्द्रबिन्दु पनि यस्तै एउटा दुर्लभ र विशेष स्रोत सामग्री रहेको छ।
गुरु प्रसाद शर्मा रेग्मीको जीवन ग्रन्थ।
हजुर, त्यही नै। जम्मा 144 पृष्ठको यो पुस्तक श्रीमती मायादेवी रेग्मीले प्रकाशित गर्नुभएको हो अनि उहाँकै छोरा सुधीर कुमार रेग्मीले यसको सङ्कलन र समीक्षा गर्नुभएको रहेछ।
अनि आजको हाम्रो उद्देश्य भनेको उहाँको व्यक्तिगत जीवनीका पानाहरू मात्रै पल्टाउने पक्कै होइन होला, हैन?
पक्कै पनि होइन। विक्रम सम्वत 1997 सालमा दाङको बरगद जन्मिनुभएका गुरु प्रसाद शर्मा रेग्मीको व्यक्तिगत कुरा मात्रै गर्दैनौँ हामी आज।
हो, हामी यस स्रोत सामग्री मार्फत एउटा सिङ्गो पुस्ताको कथा, समाजको विकासक्रम र चेतनाको विस्तारलाई पो बुझ्ने प्रयास गर्दैछौँ त।
एकदमै। यो पुस्तक त एउटा यस्तो झ्याल जस्तो लाग्यो मलाई, जहाँबाट तत्कालीन दाङको सामाजिक चेतना, शिक्षाको लागि गर्नु परेको कठोर सङ्घर्ष अनि एउटा व्यक्तिले समाजलाई दिने निस्वार्थ योगदानको चित्र देख्न सकिन्छ क्या।
सही भन्नुभयो। त्यसो भए यो चित्रको पृष्ठभूमिबाटै कुराकानी सुरु गरौँ न त। गुरु प्रसाद शर्मा रेग्मीको व्यक्तित्व बुझ्न उहाँ हुर्किएको पारिवारिक जगलाई बुझ्न अत्यन्त जरुरी छ।
उहाँ नन्दाराम उपाध्याय र हरिकला देवीको कोखबाट जन्मिनु भएको थियो होइन, जम्मा 6 दाजुभाइ।
हजुर, 6 दाजुभाइ।
तर यहाँनिर मलाई सबैभन्दा अचम्ममा पारेको कुरा नि, यो परिवार आफैमा नेपालको राजनीतिक र सामाजिक इतिहासको एउटा सानो प्रतिबिम्ब वा माइक्रोकजम जस्तो देखिन्छ।
यसले तत्कालीन समाजको एउटा निकै रोचक पाटोलाई उजागर गर्छ। उहाँका दाजुभाइहरूको राजनीतिक यात्रा हेर्ने हो भने
निकै विविधतापूर्ण छ नि, हैन? र यो त एउटा चरम विरोधाभास जस्तो पो देखिन्छ त। स्रोत सामग्री हेरौँ है, जेठा दाजु भोजराजले द्वन्द्वकालमा शहादत प्राप्त गर्नुभयो।
अनि माइला दाजु एकराज शर्मा फेरि पञ्चायतकालमा दुई पटकसम्म राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभयो।
त्यही त। उता साइला दाजु शिवकुमार नेपाली कङ्ग्रेसमा सक्रिय रहेर राजनीति गर्नुभयो।
अनि राइला भाइ दामोदर तत्कालीन चैलाही गाउँ विकास समितिको अध्यक्ष बन्नुभयो।
र कान्छा भाइ कृष्णप्रसाद एउटा सरल सहयोगी सामाजिक व्यक्तित्वका रूपमा चिनिनुभयो। अब मलाई भन्नुहोस् त, एउटै छानुमुनि हुर्किएका दाजुभाइहरूमध्ये कोही पञ्चायतको उच्च तहमा, कोही बहुदलवादी कङ्ग्रेसमा अनि कोही द्वन्द्वकालको मारमा।
सुन्दा अचम्म लाग्छ नि?
होइन?
अचम्म मात्रै होइन, आजभोलि एउटै पार्टीभित्र दुईवटा गुट हुँदा त परिवारमा पानी बाराबार हुन्छ। त्यस्तो उकुसमुकुस राजनीतिक परिवेशमा यी सबै वैचारिक धारहरू एउटै परिवारभित्र कसरी शान्तिपूर्ण रूपमा सँगै रहन सके होलान्?
खै, सामान्य नजरले हेर्दा यो साँच्चै नै एउटा विस्फोटक अवस्था जस्तो लाग्छ। तर हामीले के बुझ्नुपर्छ भने राजनीति भनेको समाजलाई हेर्ने एउटा दृष्टिकोण मात्र हो क्या, सम्पूर्ण जीवन होइन।
भनेपछि परिवार ठुलो कुरा भयो। एकदमै। यस परिवारको सन्दर्भमा चाखलाग्दो कुरा के छ भने विचारमा चरम भिन्नता भए पनि उहाँहरू सबैको मूल मर्म भनेको समाजको सेवा गर्नु थियो। उहाँको विवाह उदयपुरे राजा शान्तराज अधिकारीकी सुपुत्री मायादेवीसँग भयो।
स्रोत सामग्रीले श्रीमती मायादेवीलाई अत्यन्तै आत्मीय, अतिथि सत्कारमा रमाउने व्यक्तित्वको रूपमा चिनाएको छ।
हो नि, सायद बाहिरी दुनियाँको दौडधुपपछि घर फर्किँदा पाइने त्यही शान्त र न्यानो जग नै उहाँको ऊर्जाको मुख्य स्रोत थियो होला। तर ऊर्जाको अर्को ठूलो स्रोत उहाँले भोगेको समयको अभाव पनि थियो।
अभाव भन्नाले?
मतलब सन्न 2005 वा 10 को दशकतिर दाङको अवस्था सम्झिउन, आजको जस्तो सहज यातायात वा विद्यालयहरू थिएनन्। अवसर अत्यन्त सीमित थिए।
हो।
त्यस्तो कठिन परिस्थितिमा उहाँले दाङको पद्मोदय मिडल स्कुल, जुन आज पद्मोदय पब्लिक नमुना माविको रूपमा स्थापित छ, त्यहाँबाट आफ्नो अक्षर आरम्भ गर्नुभयो। त्यही शिक्षाप्रतिको भोक नै उहाँको जीवनको सबैभन्दा ठूलो पुँजी बन्यो।
र त्यही पुँजीले उहाँलाई आजीवन ज्ञान बाँड्ने मार्गमा डोर्यायो नि त। उहाँले त सन्न 2029देखि 2059 सालसम्म पुरै 31 वर्ष महेन्द्र बहुमुखी क्याम्पस घोराईमा अर्थशास्त्र पढाउनु भयो नि।
31 वर्ष भनेको त एउटा युग नै हो। हजारौं विद्यार्थीलाई उहाँले पढाउनु भयो।
तर यहाँनिर नि मलाई एउटा कुरामा अलिकति स्पष्टीकरण चाहिएको छ। एउटा ठूलो विरोधाभास देखेँ मैले।
कस्तो विरोधाभास?
हेर्नुहोस्, एकातिर उहाँ 31 वर्षसम्म अर्थशास्त्र जस्तो प्राविधिक विषय पढाउने प्राध्यापक हुनुहुन्छ, तर अर्कोतिर उहाँको राजनीतिक चेतना हेर्ने हो भने उहाँ प्रजातान्त्रिक समाजवादका निकै दृढ पक्षधर हुनुहुन्थ्यो क्या।
काठमाडौँमा पढ्दा उहाँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल, मार्शल जुलुम शाक्य जस्ता नेताहरूसँग सहपाठी मात्र हुनुहुन्न थियो। सन् 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापना हुँदा त उहाँ संस्थापक पुस्तामै हुनुहुन्थ्यो नि।
हजुर हो।
अब मलाई भन्नुहोस् त, 2029 साल भनेको त पञ्चायतको कडा समय हो नि। प्रजातन्त्रको वकालत गर्नु भनेको राज्यद्रोह जस्तै मानिने त्यो समयमा एउटा राजनीतिक रूपमा यति प्रखर संस्थापक नेताले क्याम्पसमा कसरी 31 वर्षसम्म बिना कुनै अवरोध पढाउन सक्यो?
यो
पक्कै पनि सुराखीहरू हुन्थे होलान्। यो त एउटा हातमा प्रजातन्त्रको मशाल र अर्को हातमा तटस्थताको तराजु बोकेर हिँड्नु जस्तै भएन र? यो कसरी सम्भव भयो?
अलि गाह्रो त पक्कै थियो, तर यसको उत्तर उहाँले राजनीतिलाई बुझ्ने तरिका र प्राज्ञिक मर्यादाप्रतिको सम्मानमा लुकेको छ। उहाँ नेवी सङ्घको संस्थापक हुनुहुन्थ्यो, तर उहाँको राजनीति कुनै पद प्राप्तिका लागि वा व्यक्तिगत स्वार्थका लागि थिएन।
भनेपछि?
उहाँका लागि राजनीति एउटा जीवन दृष्टि थियो क्या।
पर्खनुहोस् है, यो जीवन दृष्टि भन्ने शब्द सुन्दा जति मिठो लाग्छ नि, व्यवहारमा त्यति सजिलो हुँदैन नि। सरकारको कडा निगरानी भइरहेको बेला म त जीवन दृष्टि मात्र राख्छु भनेर सुख पाइन्थ्यो र?
ठ्याक्कै त्यहीँनिर त उहाँको प्राज्ञिक इमान्दारी झल्किन्छ नि। जब उहाँ कक्षा कोठाभित्र प्रवेश गर्नुहुन्थ्यो, उहाँ एउटा राजनीतिक कार्यकर्ता हुनुहुन्न थियो। उहाँ केवल एउटा अर्थशास्त्रको प्राध्यापक हुनुहुन्थ्यो।
ए, कक्षामा चाहिँ राजनीति छिराउनु भएन उहाँले?
कहिले पनि भएन। उहाँले विद्यार्थीहरूको ब्रेन वास गर्ने वा आफ्नो राजनीतिक एजेन्डा लाद्ने काम कहिल्यै गर्नु भएन। उहाँ राष्ट्रियता र प्रजातन्त्रमा विश्वास गर्नुहुन्थ्यो, तर त्यो उहाँको आचरणमा मात्र सीमित थियो।
भनेपछि चित्त नबुझेको कुरा भन्ने तर उच्छृङ्खल नहुने।
एकदमै। जब कुनै शिक्षकले राजनीतिलाई सत्ताको भर्याङ नबनाई केवल निष्ठाको रूपमा लिन्छ नि, तब उसले कक्षा कोठाको पवित्रता सजिलै जोगाउन सक्छ। प्रशासनले पनि उहाँको त्यो बौद्धिकतालाई सम्मान गर्न बाध्य भयो।
अहो, सिद्धान्तलाई आचरणमा उतार्ने तर हतियार बनाएर अरूमाथि नथोप्ने, यो त साँच्चै नै आजको समयका प्राज्ञिक व्यक्तित्वहरूले सिक्नुपर्ने ठूलो पाठ रहेछ।
हो नि।
नि। दिनभरि क्याम्पसमा अर्थशास्त्रको माग र आपूर्ति, मुद्रास्फीति जस्ता एकदमै सुक्खा तथ्याङ्क पढाउने मान्छे साँझ परेपछि त अर्कै रूप देखिन्छ त।
रसिक सर्जक पनि हुनुहुन्थ्यो उहाँ।
कविता, कथा, उपन्यास, गीत, गजल, कुनै विधा बाँकी छैन। ऐना, शिला, चटनी जस्ता कृतिहरू उहाँले लेख्नुभयो। बनारसबाट निस्कने सन्देश पत्रिकाको प्रधान सम्पादक समेत बन्नुभयो। म त छक्क परेँ क्या।
किन र?
होइन, अर्थशास्त्र भनेको मस्तिष्कको भाषा हो, साहित्य भनेको हृदयको। यी दुईवटा कुरा सँगै कसरी हिँड्न सक्छन्? यो त एउटै मान्छे दिउँसो कडा न्यायाधीश र राति भावुक गजलकार भए जस्तो भएन र?
बाहिरबाट हेर्दा विरोधाभास जस्तो देखिन्छ, म मान्छु। तर अलिकति गहिराइमा गएर हेर्ने हो भने नि, यी दुवै पाटा एक अर्काका परिपूरक हुन् क्या।
कसरी नि?
हेर्नुहोस्, अर्थशास्त्रले मानिसको भौतिक अवस्थाको विश्लेषण गर्छ। गरिबी किन हुन्छ, बजार कसरी चल्छ भनेर तथ्याङ्क दिन्छ। तर त्यो गरिबीले मानिसको मनमा कस्तो चोट पुर्याउँछ भन्ने कुरा त अर्थशास्त्रको ग्राफले देखाउन सक्दैन नि।
त्यसका लागि साहित्य नै चाहिन्छ।
ठ्याक्कै। अर्थशास्त्रले रोगको पहिचान गर्थ्यो र साहित्यले त्यो रोगले दिएको पीडालाई व्यक्त गर्थ्यो।
आहा, कस्तो राम्रो कुरा।
अझ विशेष गरी उहाँको कृति चटनीलाई हेर्ने हो भने त्यो एउटा व्यङ्ग्यात्मक कृति हो। पञ्चायतकालको कडा सेन्सरसिप भएको बेलामा सोझो रूपमा भन्न नसकिने समाजका तिता यथार्थहरू व्यङ्ग्य मार्फत भन्नु सुरक्षित हतियार थियो।
भनेपछि साहित्य उहाँको लागि केवल रमाइलो गर्ने माध्यम थिएन, समाजलाई ऐना देखाउने गम्भीर हतियार थियो। ऐना देखाउने कुरा आउँदा उहाँ आफै पनि समाजको मैदानमा सिधै उत्रिनु भएको देखिन्छ नि।
हजुर, सामाजिक योगदान पनि धेरै छ नि उहाँको।
नेपाल परिवार नियोजन सङ्घ दाङको संस्थापक सचिव अनि पछि अध्यक्ष, पद्मोदय माविको व्यवस्थापन समितिको अध्यक्षका रूपमा दुई कार्यकाल काम गर्नुभयो। सूची त निकै लामो छ।
हो नि।
मलाई यहाँनिर के लाग्छ भने नि, त्यति बेलाको दाङ जस्तो रूढिवादी समाजमा परिवार नियोजन जस्तो विषयमा संस्था खोलेर गाउँ गाउँ जानु चान्चुने कुरा पक्कै थिएन होला।
पक्कै पनि। त्यो समयमा परिवार नियोजनको कुरा गर्नु भनेको त एउटा सामाजिक भर्जना भनौँ न, ट्याबुलाई तोड्नु थियो क्या। उहाँले क्याम्पसमा पढाएको अर्थशास्त्रलाई व्यावहारिक रूपमा समाजमा लागू गर्नुभयो।
जनसङ्ख्या वृद्धिले गरिबी निम्त्याउँछ भन्ने बुझेर।
हजुर, आफूले जे सिक्यो त्यो समाजलाई नै फर्काउनु पर्छ भन्ने मान्यता उहाँमा प्रगाढ देखिन्छ।
साँच्चै प्रेरणादायी कुरा हो यो त। अब म यो जीवन ग्रन्थको सबैभन्दा विशिष्ट पक्षतिर आउन चाहन्छु क्या, जसले मलाई साँच्चै नै रोमाञ्चित बनाएको छ।
यो पुस्तकको संरचनाको कुरा गर्न खोज्नु भएको होला।
एकदमै। 144 पृष्ठको यो ग्रन्थ कुनै एकजना लेखकले सुरुदेखि अन्त्यसम्म लेखेको परम्परागत जीवनी त होइन नि।
होइन, यसमा त 37 जना विभिन्न व्यक्तिहरूले लेखेका अनुभूतिहरू समेटिएका छन्।
कसैका लागि उहाँ आदर्श गुरु हुनुहुन्छ, कसैका लागि मार्गदर्शक बुबा, कसैका लागि राजनीतिक साथी, त कसैका लागि समकालीन साहित्यिक सहयात्री।
हजुर।
मैले यसलाई बुझ्नको लागि एउटा अवधारणा सोचेकी छु क्या। यसलाई साहित्यिक क्युबिजम भन्न मिल्छ कि? मतलब पाब्लो पिकासोले एउटै चित्रमा मान्छेको अनुहारलाई विभिन्न कोणबाट एकैपटक देखाउँथे नि।
अहो, साहित्यिक क्युबिजम, निकै गहिरो र रोचक तुलना गर्नुभयो।
होइन, यो पुस्तकले पनि त उहाँलाई 37वटा फरक फरक कोणबाट एकैपटक प्रस्तुत गरेको छ नि त। त्यसो भए यसको समग्र अर्थ के हो त? के मानिसको वास्तविक जीवन ऊ आफैले सोचेको कथा हो वा अरूले उसलाई कसरी महसुस गर्छन् भन्ने कुराको योगफल हो?
तपाईँले सोधेको यो प्रश्नले त एउटा गहिरो दार्शनिक बहस नै उब्जाउँछ। सुधीर कुमार रेग्मी, जो यस पुस्तकका सङ्कलक हुनुहुन्छ, उहाँले सायद यही यथार्थलाई समात्न खोज्नु भएको हो।
मतलब हामीले हाम्रो कथा जति राम्रो बनाए पनि
हाम्रो वास्तविक अस्तित्व त्योभन्दा धेरै फराकिलो हुन्छ क्या, जुन हामीसँग जोडिएका मानिसहरूको स्मृतिले निर्माण गर्छ। हामीले अरूको जीवनमा पारेको प्रभाव नै हाम्रो साँचो परिचय हो।
37 जनाले एउटै मान्छेलाई हेर्दा 37वटै फरक तस्विर देखिनु, तर ती सबै जोड्दा एउटै इमान्दार र निष्कलङ्क मान्छेको आकृति तयार हुनु, यो त गजबकै कुरा हो नि।
हो त नि, यो नै यो पुस्तकको सबैभन्दा ठूलो शक्ति हो।
त्यही 37वटा कोणमध्ये एउटा कोणले मलाई धेरै बेर अडाउन बाध्य बनायो, खोपीराम लम्सालले लेख्नुभएको कविता क्या।
उहाँको बाहिरी स्वरूपको वर्णन गरिएको छ त्यसमा।
हो, यति जीवन्त रूपमा उतारिएको छ नि, म आँखा चिम्लेर पनि उहाँलाई मेरो अगाडि उभिएको देख्न सक्छु जस्तो लाग्छ। फिस्स हाँस्ने बानी, चस्मा कहिले टाउकोमा त कहिले आँखामा, दोहोरा सुरुवालदेखि पन्जाबी कुर्तासम्मको पहिरन।
अनि त्यो घोडाईका होटलहरूको प्रसङ्ग पनि त छ नि।
होटलहरूमा गएर राबडी, रसबरी र पान खाने सोख। यो पढ्दा लाग्छ उहाँ कुनै छुनु नसकिने आदर्श पात्र मात्र नभएर हाम्रै वरपर हिँडिरहेको, चिया पसलमा गफ गरिरहेको एउटा जीवन्त मान्छे हुनुहुन्छ क्या।
ठ्याक्कै। र त्यही कवितामा अर्को एउटा निकै गहिरो कुरा पनि लुकेको छ नि।
के कुरा?
कविले भन्नुभएको छ कि उहाँ पटवारी कुलको हुनुहुन्थ्यो। ऐतिहासिक रूपमा हेर्ने हो भने पटवारी भनेको त जग्गा जमिनको लगत राख्ने, समाजमा निकै शक्ति भएको अभिजात्य वर्ग हो नि त।
ए, तर उहाँमा त त्यस्तो कुनै घमण्ड देखिएन त।
त्यही त कुरा, उहाँमा आफ्नो त्यो कुल वा पृष्ठभूमिको कुनै अहम थिएन क्या। समाजका सबै वर्गलाई समभावले हेर्नुभयो। 31 वर्ष पढाएको ज्ञान थियो, तर बौद्धिक अहंकार थिएन।
समाजमा उच्च प्रतिष्ठा थियो, तर सामान्य मानिससँगै होटेलमा बसेर रसबरी र पान खान हिचकिचाउनु भएन।
हो, यही वर्गविहीन र अहम रहित गुणले गर्दा नै उहाँलाई 37 जनाले उत्तिकै आत्मीयताका साथ सम्झन सक्नुभएको हो।
साँच्चै ज्ञान र प्रतिष्ठा भएर पनि अहम बिनाको बौद्धिकता पाउनु आजको यो देखावटी समयमा निकै दुर्लभ कुरा हो नि। यो समग्र छलफल गर्दै गर्दा मलाई के महसुस भइरहेको छ भने नि, छोरा सुधीर कुमार रेग्मीले यो पुस्तक तयार पारेर केवल आफ्ना बुबाको स्तुतिगान मात्र गर्नुभएको छैन क्या, उहाँले त पुस्तान्तरणको एउटा उत्कृष्ट अभ्यास पो गर्नुभएको रहेछ।
हजुर,
आफ्ना बुबाको कथा बुबा जिउँदै हुँदा सङ्कलन गरेर समाजलाई सुम्पिनु।
एकदमै। यो त एउटा पुस्ताको इतिहास र सङ्घर्षलाई वर्तमानमै सुरक्षित राख्ने प्रयास हो। मानिसको भौतिक शरीर त एक दिन सकिएर जान्छ, तर यसरी लिपिबद्ध गरिएको ग्रन्थले एउटा मान्छेको विचार र योगदानलाई सयौं वर्षसम्म जीवित राख्छ नि।
जीवन भनेको जन्म र मृत्यु बीचको खाली समय बिताउनु मात्र होइन रहेछ।